नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। कुनै अपराध दुर्घटना भए सीसी क्यामेरा फुटेजको सहारामा प्रहरीले दोषी पत्ता लगाउँछ। अपराध अनुसन्धानमा सीसी क्यामेरा एक वरदान नै साबित भएको छ। यसैका लागि सहरमा सीसी क्यामेरा जडान गर्ने लहर नै चलेको छ। तर देशको राजधानी भएर पनि काठमाडौँका सडकमा भएका अधिकांश सीसी क्यामेरा भने अहिले बेकामे बनेका छन्। बचे खुचेका सीसी क्यामेरा पनि सडकका धुलो धुवाँले झनै बिग्रिएका छन् भने कतिको त गुणस्तरमा समेत कमी आएको छ। आखिर के छ काठमाडौँका सडकमा रहेका सीसी क्यामेराको अवस्था? हेरौँ यो रिपोर्ट। काठमाडौँका सडकका सीसी क्यामेराको बेहाल, अधिकांश क्यामेरा बिग्रिएर वर्षौंदेखि प्रयोगहीन। सरोकारवालाको उदासीनताले मर्मत समार भएन। यो देशको राजधानी काठमाडौँको दृश्य हो। दृश्यमा देखिएको यी मध्ये कतिपय सीसी क्यामेरा अहिले बेकामे बनेका छन्। देशको राजधानी काठमाडौं उपत्यकाको सुरक्षा व्यवस्था चुस्त बनाउन लाखौं खर्चिएर जडान गरिएका अधिकांश सीसी क्यामेरा अहिले बिग्रिएर प्रयोगहीन भएका छन्। सुरक्षाको दृष्टिकोणले सबैभन्दा संवेदनशील मानिने सहरकै मुख्य सडक र चोकहरूमा जडान गरिएका सीसी क्यामेरा कुनै चट्याङले, कुनै अनियमित विद्युत आपूर्ति र कुनै मर्मत समारको अभावले प्रयोगहीन बनेका छन्। यति मात्रै कहाँ हो र, बाटोको धुलो धुवाका कारणले पनि कतिपय क्यामेराको प्रभावकारितामा समेत कमी आएको छ। प्रविधिको प्रयोगले सुरक्षा अवस्था निगरानी गर्ने उद्देश्यका साथ प्रहरी र स्थानीय तहको सहयोगमा लाखौं खर्चिएर जडान गरिएका सीसी क्यामेरा मध्ये आधा जस्तो सीसी क्यामेरा अहिले बिग्रिएर प्रयोगविहीन अवस्थामा छन्। अपराध नियन्त्रण र प्रमाण सङ्कलनको भरपर्दो माध्यमको रूपमा प्रयोग भइरहेका सीसी क्यामेराहरू नै बिग्रँदा यसले सुरक्षा चुनौती बढ्दै गएको छ। चोकहरूको निगरानीका लागि राखिएका क्यामेरा बिग्रँदा ट्राफिक व्यवस्थापनमा समेत असर पर्दै आएको छ। सीसी क्यामेरा हुँदा सडकमा दुर्घटना गराएर भाग्नेहरूलाई समाउन प्रहरीलाई सजिलो हुन्छ। यसरी भागेकाहरूलाई सीसी क्यामेराको सहायताले नियन्त्रणमा लिन सफल भएका थुप्रै उदाहरणहरू छन्। यससँगै सीसी क्यामेरा हुँदा कुनै पनि घटनाको अनुसन्धान विश्लेषण गर्न यसको रेकर्ड छ भने धेरै कुरामा सहयोग पुग्छ। सीसी क्यामेरा नहुँदा कतिपय घटनाको अनुसन्धानमा असहज हुन्छ। तर विडम्बना, देशको राजधानी काठमाडौँको सडकमा भएका अधिकांश सीसी क्यामेरा मर्मत सम्भारको अभावमा खिया लागेर थोत्रिएका छन्। प्रहरीले काठमाडौं उपत्यकाका विभिन्न स्थानमा 3033वटा सीसी क्यामेरा जडान गरेको छ। सुरक्षा निगरानीसहित ट्राफिक व्यवस्थापनका लागि राखिएका क्यामेराको 120 जना कर्मचारीले निरीक्षण गर्ने गरेका छन्। सबै चोकहरूमा सीसी क्यामेरा जडान गर्ने लक्ष्य भए पनि सीमित क्षेत्रमा मात्र जडान गर्न सकिएका कारणले धेरै स्थानको निगरानी गर्न समस्या भएको ट्राफिक प्रहरीको भनाइ छ।
कुनै पनि डिभाइसेसहरू युज गर्ने भनेको जस्तै ह्युमन उसमा चाहिँ तपाईँको चाहिँ भ्यू नपाउने ठाउँमा सहयोग होस् भन्ने हिसाबले नै हामीले त्यो इन्स्टल गर्ने हो। अब यसले चाहिँ अँध्यारो सुनसान भन्दा पनि यसको एप्रोचमा यसको चाहिँ एरियाभित्र पर्ने हरेक चाहिँ फुटेजहरू क्याप्चर गर्ने भएको कारणले गर्दा यसले हाम्रो प्रहरी कार्यमा यसले वास्तवमा सहयोग गरिरहेको अवस्था छ। हाम्रो यहाँबाट प्रत्यक्ष निगरानीमा रहने 3033वटा सीसीटीभी क्यामेराहरू हाम्रो प्रहरीको उसबाट सञ्चालित छन्। काठमाडौं उपत्यका प्रहरी कार्यालयले प्रत्यक्ष रूपमा मोनिटर गर्ने सीसीटीभी क्यामेराको कुरा गर्नुहुन्छ भने यो सार्वजनिक स्थलमा जडान भएका हामीले चाहिँ खासै हाम्रो नियन्त्रणमा रहने भएको कारणले गर्दा हाम्रो सीसीटीभीको सबै फुटेजहरू, सीसीटीभीको सबै चाहिँ भ्यूहरू चाहिँ मोनिटर गर्नलाई हाम्रो एउटा टिम नै छ यहाँ हाम्रो एसपी साहबको कमान्डमा। कुनै पनि उसमा चाहिँ सीसीटीभी उसमा चाहिँ केही खराबी भयो, त्यसको स्टोरेजमा केही समस्या भयो, त्यसको क्याप्चरिङमा केही समस्या भयो, त्यसमा त्यो लाइटिङहरूको उसमा केही मिल्न भने उहाँहरूलाई त्यो अब तुरुन्तै जानकारी हुन्छ र हामीले त्यसलाई तुरुन्तै हामीले त्यो रिपेयर गरिहाल्छौँ। त्यही भएर हामी कहाँ भएको काठमाडौं उपत्यका प्रहरी कार्यालय मातहतमा रहेका हाम्रो जति पनि सीसीटीभीहरू छन् अहिले चाहिँ सम्पूर्ण चालु हालतमा छन्, सबै राम्रो भएको अवस्था छ। तर कदम कदाचित हावाहुरीको कारणले गर्दा कहिले अचानक भइपरने उसले गर्दा केही क्षणको लागि, केही समयको लागि, केही घन्टाको लागि चाहिँ त्यो डिस्टर्बेन्स हुनु एउटा बाटो हो, अन्यथा हाम्रो चाहिँ सबै अपरेसनमै छ। हाम्रो यो सीसीटीभी यो जडान तथा सञ्चालन सम्बन्धी कार्यविधि 2072 चाहिँ अहिले त्यो लागू भएको अवस्था छ। कुनै किसिमको घटना, दुर्घटना, परिघटना हुन सक्छन्, त्यसलाई क्याप्चर गर्न सक्ने हिसाबले सार्वजनिक स्थल जहाँ चाहिँ कुनै पनि किसिमको अप्रिय घटना कुनै पनि बेला हुनसक्छ, त्यो कुरालाई चाहिँ हामी चाहिँ एउटा विज्ञ टोली गएर त्यो ठाउँको चाहिँ हामीले मोनिटरिङ गर्छ, रेकी गर्छ र यहाँ राख्दा ठिक हुन्छ भन्ने हिसाबले हामीले चाहिँ त्यो अनुसारको इन्स्टल गर्ने भएको कारणले गर्दा त्यो सबै कुराको हामीले म्यानेज गरेको अवस्था छ।
सीसी क्यामेरा अपराध अनुसन्धान लगायतमा सहयोग पुग्ने भन्दै जडान गरिएको भए पनि रातको समयमा राम्रोसँग काम नगर्ने साथै धुलो धुवाका कारणले छिट्टै बिग्रिने समस्या हुँदै आएको छ। कतिपय ठाउँमा राखिएका सोलर बत्तीले राम्रोसँग काम नगर्दा क्यामेराको प्रभावकारिता समेत कम हुने गरेको प्रहरीको अनुभव छ। तर यसैको आधारमा मात्र अपराध अनुसन्धान हुने कुरालाई भने प्रहरीले नकारेको छ।
सीसीटीभी क्यामेरा एउटा हामीलाई चाहिँ सपोर्टिङ एउटा डिभाइस हो त्यो। त्यसले नै त्यो हुँदैमा नै सबै कुरा भइहाल्दैन, त्यो नहुँदैमा सबै कुरा बिग्रिने भन्ने हुँदैन। त्यो अब एउटा राम्रो चाहिँ भरपर्दो र सपोर्टिङ एउटा डिभाइसको रूपमा हामीले युज त गरेको हो। धुलो धुवाको कारणले गर्दा यताउता को कारणले गर्दा केही उसमा डिस्टर्बेन्स हुनु चाहिँ एउटा पाटो हो। हाम्रो एउटा एक्सपर्टिज टिम भएको कारणले गर्दा त्यो अवस्थाहरू रहँदैन, किनकि हाम्रो त्यो 24/7 नै हामी कहाँ रिपेयरिङ गर्ने टिम र त्यसमा भएका केही कमी कमजोरीहरू चाहिँ तुरुन्तै सुधार गर्ने टिम चाहिँ खटिरो भएको कारणले गर्दा हामीलाई त्यो अवस्थाहरू आउने सक्ने अवस्था छैन। हाम्रो पुलिसिङमा चाहिँ सीसीटीभी क्यामेराको रोल चाहिँ रहन्छ र सबै सीसीटीभी क्यामेराको कारणले गर्दा मात्रै सबै कुरा सक्सेस भन्ने कुरा पनि हुँदैन। हामीलाई आवश्यक परेको बेलामा हामीले त्यो युज गर्ने डिभाइस मध्येको, हामीले युज गर्ने एउटा चाहिँ टुल्समध्ये एउटा यो पर्छ र हरेक घटनामा चाहिँ सीसीटीभी क्यामेरा नै युज हुनुपर्छ भन्ने पनि हुँदैन। हामीले आवश्यकता अनुसार त्यो बेलाको एक्सपर्टिज, हामीले खटिएको जुन इन्भेस्टिगेसन अफिसर छ उसलाई आवश्यक पऱ्यो भने लिने हो र सबै घटना सीसीटीभीसँग मात्रै जोडेर हेर्न सक्ने अवस्थाहरू रहँदैन। तपाईँको घटना कुन प्रकृतिको छ, त्यो घटनासँग सीसीटीभी क्यामेराले चाहिँ लिङ्क गर्छ कि गर्दैन भन्ने कुराहरू त्यसमा डिपेन्ड गर्छ, घटनाको प्रकृतिमा डिपेन्ड गर्ने कुराहरू हो यो। त्यसकारण हामीलाई त्यो आवश्यकता पर्यो र केही कुराहरू क्याप्चर गर्नुपर्ने, त्यो सराउन्डिङमा केही क्याप्चर गर्नुपर्ने कुराहरू भयो भने हामीको वरिपरि भएको सराउन्डिङमा भएका चाहिँ सीसीटीभी क्यामेराहरू हामीले त्यहाँको त्यो फुटेजहरू लिने, त्यसलाई एनालाइसिस गर्ने कुराहरू त्यो आफ्नो ठाउँमा छ, तर सबै घटना सीसीटीभी फुटेजसँग नै जोडिन्छ भन्ने छैन।
हुन त ठूलो जनघनत्व भएको तथा धेरै चोक र गल्ली भएको उपत्यकामा 300 भन्दा बढी स्थानमा क्यामेरा जडान गरिएको भए पनि ती पर्याप्त छैनन्। मुख्य सडकका गल्लीहरूमा मात्र नभई भित्री गल्लीहरूमा समेत क्यामेरा जडान गर्न सके त्यसले ट्राफिक व्यवस्थापन, अपराध अनुसन्धानमा थप सहयोग पुग्न सक्छ। त्यसमाथि पुरानो प्रविधिको क्यामेराभन्दा आधुनिक क्यामेरा जडान गर्न सके ती थप प्रभावकारी हुने प्रहरीको बुझाइ छ। प्रहरीले मात्र चोकहरूमा क्यामेरा जडान गर्न नसक्ने भएपछि काठमाडौं महानगरले समेत धेरै स्थानमा क्यामेरा जडान गरी प्रहरीको कार्यमा सघाउँदै आएको जनाएको छ।
सीसी क्यामेरा आफैमा प्रभावकारी हो नि। सीसी क्यामेरा कमसेकम हामीले इन्डिकेसन गर्छ अहिले हैन, हामीलाई चाहिँ एउटा सूचकको रूपमा एउटा चाहिँ आइडेन्टिफिकेसन गर्ने खालको चाहिँ सूचनाहरू दिने गर्छ। धेरै कुराहरू हामीले हिजो यो गल्ती गरेका मान्छेहरूलाई चाहिँ यो सीसी क्यामेराबाट चाहिँ उहाँहरूले चाहिँ कानुनी कटघेरामा ल्याएको अवस्था छ भने सीसी क्यामेरा मात्र चाहिँ त्यो उपाय हो जसले चाहिँ मानव स्रोतलाई घटाएर शान्ति सुरक्षा कायम गर्नमा हामीलाई सहयोग गर्छ। अहिले पनि हामी ठाउँ ठाउँमा यो सीसी क्यामेरा मार्फत चाहिँ हिजो गरेका गल्तीहरूलाई चाहिँ हामीले उहाँहरूलाई चाहिँ गल्ती निगरानी गरेर चाहिँ हामीले उहाँलाई कारवाही गरेको अवस्था छ। सीसी क्यामेरा राख्नुको लागि चाहिँ काठमाडौं महानगरपालिकालाई चाहिँ सहयोग गरेको छ भने त्यसलाई चाहिँ प्रहरी र चाहिँ ट्राफिक महाशाखाबाट चाहिँ अनुगमन गरेर शान्ति सुरक्षा कायम गरेको अवस्था चाहिँ छ। हामीले बजेट व्यवस्थापन गरिदिने मात्र हो।
कुन गुणस्तरको सीसी क्यामेरा किन्ने भन्ने कुरा चाहिँ प्रहरीमा नै निहित हुन्छ यो, र त्यसको प्रहरीले बाटै चाहिँ निगरानी पनि हुन्छ। सीसी क्यामेरा चलिरहेछ कि चलिरहेको छैन भन्ने कुरा पनि उहाँहरूले नै गर्नुहुन्छ यो।
आधुनिकतासँगै अपराध पनि बढ्दै जाने तथा त्यसलाई निगरानी गर्न पनि आधुनिक प्रविधिको प्रयोग विश्वव्यापी नै छ। यातायात साधनको बढ्दो चापलाई मध्यनजर गरी उपत्यकामा जडान गरिएका सीसी क्यामेरा बिग्रिएसँगै सार्वजनिक यातायातको साधनका लापरवाही समेत बढ्न थालेको छ। सीसी क्यामेरा बिग्रँदा दिन दहाडे भएको चोरी, लुटपाट र डकैतीका घटनाको अनुसन्धान समेत प्रभावित हुने गरेको छ। त्यसैले सङ्घीय राजधानी रहेको काठमाडौं उपत्यकाको सुरक्षा व्यवस्था चुस्त बनाउन सीसी क्यामेराको प्रयोगका साथै अन्य स्थानमा समेत आधुनिक क्यामेरा जडान गर्न आवश्यक छ। यसतर्फ सरकारवालाको ध्यान जाओस्। खोज खबरका लागि क्यामेरामा सन्तोष अङ्कितका साथमा शिशिर पाण्डेको रिपोर्ट। हो, काठमाडौं उपत्यकाको सुरक्षा व्यवस्था चुस्त बनाउन विभिन्न चोकहरूमा सीसी क्यामेरा जडान गरिएको त छ, तर जडान गरिएका क्यामेरा अधिकांश बिग्रिएका छन्। यसका साथै बाटोको धुलो धुवाका कारण क्यामेराको प्रभावकारितामा समेत कमी आएको छ। चोकहरूको निगरानीका लागि राखिएका यस्ता क्यामेरा बिग्रदा ट्राफिक व्यवस्थापन लगायत सुरक्षा व्यवस्थापनमा समेत असर परेको छ। तसर्थ यसको मर्मत सम्भारमा सरकारवालाको चासो जाओस्। कार्यक्रममा एकैछिन ब्रेकपछि कहिल्यै नसुत्ने सहर कोइलाबास कसरी बन्यो गुमनाम, त्यस सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। कुनै बेला नसुत्ने सहरको रूपमा चिनिन्थ्यो दाङको कोइलाबास बजार। पश्चिम राप्तीको प्रमुख प्रवेशद्वार मानिने कोइलाबास नाका अहिले भने मृत सहर जस्तै बनेको छ। दाङको लमैबाट 33.44 किलोमिटर दक्षिणमा पर्ने कोइलाबास अहिले सुनसान छ। साँच्चै भन्दा खण्डहर जस्तै देखिन्छ अहिलेको कोइलाबास। रुकुम, सल्यान, प्युठान, दाङ, देउखुरी लगायतका ठाउँबाट नुनदेखि सुनसम्म खरिद बिक्री गर्न व्यापारी र उपभोक्ताहरूले भरिने यस बजार अहिले सुनसान छ। अहिले यही कोइलाबास बजारका जनता सामान किनमेल गर्नु परे भारत जान बाध्य छन्। आखिर कुनै बेलाको चल्ती कोइलाबास बजार कसरी बन्यो सुनसान, हेरौँ यो रिपोर्ट। कुनै बेलाको चल्ती कोइलाबास बजार बन्यो खण्डहर। बजार सुक्ता, किनमेल गर्न भारत जान बाध्य स्थानीय। कहिल्यै ननिदाउने कोइलाबास आजकल सधैँ सुनसान। नसुत्ने सहरको रूपमा कुनै बेला चिनिने दाङको कोइलाबास बजार अहिले भने मृत सहर जस्तै बनेको छ। पश्चिम राप्तीको प्रमुख प्रवेशद्वार मानिने कोइलाबास नाका अहिले सुनसान छ। दाङको लमैबाट 33.4 किलोमिटर दक्षिणमा पर्ने कोइलाबास अहिले खण्डहरमा परिणत भएको छ। कुनै बेला रुकुम, सल्यान, प्युठान, दाङ, देउखुरी लगायतका ठाउँबाट नुनदेखि सुनसम्म खरिद बिक्री गर्न व्यापारी र उपभोक्ताहरू यही कोइलाबास बजार धाउँथे। व्यापारी र उपभोक्ताले झपक्कै भरिने बजार अहिले सुनसान छ। अहिले यही कोइलाबास बजारका जनता समेत सामान किनमेल गर्नु परे भारत जान बाध्य छन्। गढुवा गाउँपालिका वडा नम्बर 8 मा पर्ने कोइलाबासका जनताले अहिले धेरै दुःख पाएका छन्। नेपाली भूमिमा भएर पनि उनीहरू बजार भर्न भारत जानुको विकल्प छैन। यहाँका स्थानीय कोइलाबासबाट करिब 24 किलोमिटरको दूरीमा रहेको भारतको तुलसीपुर बजार जान बाध्य छन्। उनीहरूलाई गढुवा, लमै, दाङके तुलसीपुर आउनुभन्दा भारतको तुलसीपुर बजार जान सजिलो र छिटो हुने गरेको छ। मध्यपश्चिमका अधिकांश मानिसको मुख्य व्यापारिक केन्द्रको रूपमा रहेको कोइलाबास बजार अहिले सुनसान छ। अहिले कोइलाबासमा न त बजार छ न त बजारमा आउने ग्राहक नै छन्। कुनै बेला खचाखच रहने बजार अहिले त्यहीँका स्थानीयलाई समेत बिरानो लाग्न थालेको छ।
प्रमुख व्यापारिक केन्द्रको रूपमा चिनिएको यो ठाउँमा बजार लाग्न छाडेपछि उजाड देखिएको छ।
पहिरो गएर कति घरहरू जमिन समेत खोलामा गइयो, कुनै अझै बाँकी छ, टङ्गिएकै छन्, जाने अवस्थामा छन्। त्यसको सबभन्दा ठुलो चाहिँ तटबन्धन, मूल तटबन्धन नहुँदाखेरिमा तपाईँको जो कटान हुँदै हुँदै सबै खोलामा जाने व्यवस्था छ। इनारको पानी सुकिगयो, पहिला इनारको पानी त खाइरहेको थियौँ यहाँ हामीले, अब इनारको पानी पनि छैन, झन् अब डिप बोरिङ पनि सुकिगयो, अनि कहाँबाट हुन्छ त? लास्ट अब भारतबाट बोकेर ल्याउनु पर्यो खाने पानी पनि।
चैत वैशाखमा सुक्छ।
तपाईँले कहाँबाट लिएर खानुहुन्छ त्यो पानी?
कल्लु सिद्दिकी। कल्लु सिद्दिकी।
यही कुवाबाट, यहाँ 12वटा 11वटा 11वटा कुवा छ इनार।
ए कुवा।
कुनै बेला नेपाल बैंक, नेपाल राष्ट्र बैंक, भन्सार, प्रहरी चौकी, सशस्त्र प्रहरी बल, इलाका प्रशासन कार्यालय रहेको कोइलाबासमा अहिले प्रहरी चौकी, भन्सार र सशस्त्र प्रहरी बलको क्याम्प मात्रै छ। भएका साना उद्योगका संरचना, तोरी मिल भएका संरचना अहिले जीर्ण अवस्थामा छ। यसरी कुनै समयको प्रमुख व्यापारिक केन्द्रको रूपमा रहेको कोइलाबास अहिले सुनसान छ। हुन त यस ठाउँको आफ्नै समस्या पनि छ। वर्षातको समयमा केही सहज भए पनि हिउँद र गर्मीको समयमा यहाँ पानी ल्याउन 5-6 किलोमिटर हिँडेर सीमापारी भारत पुग्नुपर्छ।
मेरो जन्मभूमि यहीँ हो हजुर। खानेपानी सबभन्दा ठुलो खानेपानीको समस्या छ। 2-3 ठाउँ यो खानेपानीको यो बोर्डिङ गर्यो, हेर्नुहोस् केही फलेफुलो भएन। अहिले जो छ यहाँ अहिले मन्दिरमा, हनुमानगढीको मन्दिरमा बहुत भइरहेछ भनौँ न, पानी गइरहेछ। अब अहिलेलाई खोलाको पानी छ नि भित्र, त्यो धाराको पानी हामी खाइरहेछौँ। कुन समस्यामा? गर्मीमा हजुर बहुत समस्या कि वहीँ जानुपर्छ, इन्डिया गएर ल्याउनुपर्छ सर।
गर्मी महिनामा।
4-5 किलोमिटरमा गएर बल्ल पानी ल्याउने, साइकलबाट या मोटरसाइकलबाट।
पानी मात्र होइन, पछिल्लो समय यस क्षेत्रमा सामान्य शिक्षा, स्वास्थ्य, औषधि मूलो उपचार र खाद्यान्नको लागि पनि भारत जानुपर्ने बाध्यता छ। दुई देश बीचको सीमामा रहेको यो बजार प्रदेश सरकारले बिउत्याउन चासो दिएको छ। वर्षौंसम्म उजाडिएको कोइलाबास बजारले फेरि आफ्नो रूप बदल्ने र पुरानो व्यापारिक साख जोगाउने लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलबहादुर केसीको दावी छ।
पूर्वाधारको प्लानिङको बजेट पनि व्यवस्थापन भएको छ, सङ्घीय सरकारको पनि बजेट छ, प्रदेशको पनि छ। त्यसलाई जोडेर अझै हामी चाहिँ फिल्डका निम्ति नै इन्जिनियर साहब नै आउनु भएको छ। हामीले यो वर्ष यसको डिपिआर र मास्टर प्लान टुङ्ग्याइसक्छौँ। त्यसपछि निर्माण गर्नुपर्ने चिजहरू राजधानी निर्माण सँगसँगै यसको पनि अगाडि बढ्छ। नाका हामीले मात्रै सञ्चालन गर्नुभन्दा होइन, आफ्नो काउन्टर पार्टसँग नै हाम्रो छलफल भइरहेछ। पूर्वाधार विकासको एउटा क्लाइम्याक्स पुगिसकेपछि त्यो स्वाभाविक रूपले विदेशी छलफल गरेर हामी यसलाई टुङ्ग्याउँछौँ। राजधानीको नाका भइसकेपछि के अरूको त भन्नै पर्दैन, प्रदेशको राजधानी बन्दैछ, राजधानीको नाका भनिसकेपछि यसको प्लानिङ पनि त्यसले त्यही डिजाइनमा त गरिहाल्छ। यसको डेभलपकै निम्ति नै हामीले हेर्न मात्रै आएन कि विभिन्न एजेन्सीहरूले यहाँ हामीसँग डकुमेन्ट्सहरू अझ केन्द्रित भएको छैन र पैसा पनि छुट्याइएकै छ। यसकै पूर्वाधार पनि जीर्ण पूर्वाधारलाई कसरी चाहिँ व्यवस्थित गर्ने र यसको वरिपरि दायाँ बायाँ नाका र बाहिरपट्टिको सडकलाई पनि अहिले हामीले विजयनगरदेखि पदुल बस्तीदेखि यसको पनि सर्वे गरिरहेका छौँ कोइलाबास जोड्नलाई।
प्रदेश सरकारले यस क्षेत्रको विकासमा ध्यान दिए कोइलाबास पुरानै लयमा फर्किने स्थानीयको विश्वास छ। उनीहरू तत्काल नाका चलायमान बनाउन नेपाल भारत बीच सहमति होस् भन्ने चाहन्छन्। बजार पुनः सञ्चालन भए रुकुम, रोल्पा, प्युठान, अर्घाखाँची, दाङ, सल्यान लगायत थुप्रै जिल्लाका स्थानीय उत्पादनले बजार पाउँथे। साथै ग्रामीण किसानले पनि आय आर्जन गर्न सक्थे। कोइलाबासका अधिकांश घरहरू अहिले पुराना भएका छन्, केही भग्नावशेष अवस्थामा छन्। पक्की घरहरू समेत जीर्ण भएका छन्। धेरै घरहरू रुखले ढाकिएको अवस्थामा छन्। विक्रमसम्म 2040 साल अघि दिनरात चहलपहल हुने कोइलाबास 2052 यता ठप्प जस्तै बनेको छ। साबिकको कोइलाबास वडा नम्बर 1 देखि 9 वडा मिलेर गढवा वडा नम्बर 8 बनेको छ। तर भौगोलिक हिसाबले पनि यो वडा अस्तव्यस्त छ। कोइलाबास मृत बन्नुको एउटै कारण भनेको यहाँको सडक हो। सडक नै नभएकाले बिस्तारै कोइलाबास शून्य हुँदै गएको छ। कुनै बेला कोइलाबासको जनसङ्ख्या 20,000 भन्दा बढी थियो, तर अहिले 1,000 हाराहारीमा जनसङ्ख्या छ। कोइलाबास नाकाबाट दाङ लमही 33 किलोमिटरको दूरीमा रहे पनि अहिलेको अवस्थामा पनि सवारी साधन लमही पुग्न 2 देखि 3 घण्टा लाग्छ। यही कारणले यहाँका जनता भारतमा निर्भर छन्। भारतले नाकामा कुनै दिन अवरोध गरे यहाँका जनता भोके मर्नुको विकल्प छैन। खोज खबरका लागि दाङबाट दामोदर खनालको रिपोर्ट। हो, सुन्दा कथा जस्तै लाग्ने कोइलाबास अहिले सुनसान छ।
कुनै यस्तो जमाना थियो जुन समयमा मध्यपश्चिमका अधिकांश जिल्लाका मानिस नुनदेखि सुनसम्म खरिद गर्नको लागि नेपाल भारत सीमामा रहेको कोइलाबास पुग्थे। तर अहिले यहाँका स्थानीयहरू सामान्य सामान खरिद गर्नका लागि पनि भारत जानुपर्ने बाध्यता छ। कुनै समय प्रमुख व्यापारिक केन्द्रको रूपमा रहेको कोइलाबासमा मध्यपश्चिमका अधिकांश मानिसहरू नुनदेखि सुनसम्म खरिद गर्न धाउँथे, तर अहिले भने यो क्षेत्रका मानिस सामान्य खरिद गर्न पनि भारत जान्छन्। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 015706074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।